दर्शकवृन्द नमस्कार, एबी न्युज 24 के टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म अहिले बरियारपट्टी गापा वार्ड नम्बर 1 स्थित श्री सरस्वती आधारभूत विद्यालय बरहरीमा आइपुगेको छु र हामी समक्ष यो विद्यालयका प्र सर हुनुहुन्छ। म उहाँसँग कुराकानी गर्न गइरहेको छु। सर, तपाईँलाई स्वागत छ कार्यक्रममा।
ए
तपाईँ यो स्कुलमा को प्र सर हुनुहुन्छ होइन?
हजुर, म परमेश्वर यादव।
तपाईँको स्कुलमा जम्मा कतिवटा जना शिक्षक हुनुहुन्छ?
म एकजना पर र एउटा बाल विकास
ए, एकजना तपाईँ हुनुहुन्छ प्र, एउटा बाल विकास म्याडम हुनुहुन्छ।
म्याडम हो।
अनि तपाईँको स्कुलमा कतिजना टोटल विद्यार्थी छन् त?
110 मानौँ न, 110 3सम्म
110 जना। कतिसम्म पढाइ हुन्छ सर? 3सम्म हो। बाल विकासमा कतिजना छ?
26 जना, कति 25-26 जना।
ए, 25-26 जना छन्। अनि तपाईँको स्कुलमा विद्यार्थी आज त विद्यार्थीको पनि यसो कतिजना आएछ त्यो क्लासमा गएर नि हेर्नु त हिँड्नुहुन्छ?
तिनजना मात्रै छ,
3जना मात्रै छ? ए, 3जना मात्रै।
तिनजना मात्रै छ।
अनि टोटल विद्यार्थी भनेको 110 जना जति। अनि आज विद्यार्थी धेरै कम आएछ त।
अब पानी सानी पऱ्यो, सानो सानो केटाहरू छ, त्यही, अरू केही छैन।
विद्यार्थी सधैँ त्यस्तै आइरहन्छ?
होइन, आउँछ कि आउँछ आज।
आउँछ, आज मात्र आउँदैन, आएको छैन। अनि तपाईँको स्कुलमा यो भौतिक संरचना पनि अलि कम जस्तो छ, भौतिक संरचना भवनहरू कम देखिन्छ, कम छ।
पानी सानी पऱ्यो। भवन त कम छ, दुईवटा कोठा मात्रै छ।
अनि तपाईँ यो स्कुलमा विद्यालय व्यवस्थापन समिति पनि अहिले छैन, पहिला थियो होइन सर?
छैन, छैन, थियो पहिला थियो, अहिले छैन।
अनि तपाईँ विद्यार्थीलाई किताब वितरण भइसकेको छ,
किताब छ,
सब क्लासमा भइसकेको छ।
किताब वितरण भइसक्यो
दर्शकवृन्द, उहाँ हुनुहुन्छ श्री सरस्वती आधारभूत विद्यालयको प्र श्री परमेश्वर यादवज्यू। उहाँ समक्ष अब क्वेसन मैले सोधेँ अनि उहाँले पनि भन्नुभयो कि यसमा अहिले विद्यार्थी आज पानीको कारणले, पानी परेको कारणले विद्यार्थी धेरै एब्सेन्ट छ, नभए सबै दिन विद्यार्थी आइरहन्छ। र उहाँसँग फेरि म पुनः जोड्न चाहन्छु, यो विद्यालयमा तपाईँ त्यो खाजाको पनि व्यवस्था छ,
छ, खदा व्यवस्था छ।
खाजामा के के खुवाउनुहुन्छ?
चोडा मुढी
मतलब आज तपाईँको बिहिबार होइन, बिहिबारमा के सेड्युल छ आज खाजाको?
आज सुजी हुन्छ, सुजी
सुजी हुन्छ? ए, कतिजना टोटल खाजा त्यो खर्च हुन्छ, वितरण हुन्छ?
वितरण आएपछि विद्यार्थीहरू त 40 जना, 30 जना, 50 जना हुन्छ।
तर आज भनेको 3जना मात्रै छ त,
त 3 जना मात्रै छ पानीको कारणले, के गर्ने त?
आज 3जना मात्रै खाजा खान्छ। अब विद्यार्थीलाई पनि यसो हेराइदिनु न, कतिजना के छ, कस्तो विद्यार्थी माहौल छ।
यहाँ पनि
तपाईँ हेर्दै गर्नुहोस्, विद्यार्थी जम्मा 110 जना र उपस्थिति 3जनाको मात्रै छ। ल, म विद्यार्थीसँग केही सोध्न गइरहेको छु। कति नाम छ बुवा अहाँके?
आरती।
आरती। क्या क्लासमा पढै छियै? दू में। एबिसिडी आबैया? एबिसिडी आबैया? क ख आबैया? पढियो त।
क ख ग घ।
और
अङ्ग।
यो हेर्नुहोस्, अलि हाम्रो यो समाजमा विद्यार्थी र शिक्षक बिच नङ र मासु जस्तो सम्बन्ध हुनु पर्यो र गार्जेनको पनि अलिक कमी कमजोरीले विद्यार्थी पनि त्यति राम्रो गुणस्तरीय विद्यार्थी प्रोडक्ट अहिले हुन सकेको छैन हाम्रोतिर। एउटा सर, यो विद्यार्थी अहिले तपाईँको बढी बोर्डिङ स्कुलतिर नै रुचाउँछ, किन सर?
रुचाउँछ। के अब के हो, उहाँको रुचि छ के बोर्डिङमा जाउँ, बोर्डिङमा जाउँ
नेपाल सरकारले त धेरै लगानी गरेको छ नि त सरकारी स्कुलमा, अनि तै पनि बोर्डिङ स्कुलमा विद्यार्थी रुचाउँछ?
गरेछ, त्यो पनि बोर्डिङमा रुचाउँछ उहाँको अभिभावक।
स्पष्ट पारिदिनु किन बोर्डिङमा जान्छ?
अब किन हेर्नु, पढाइ लेखाइ त्यति त राम्रो उहाँ छैन।
हजुर
अब 3वटा 4वटा बस आउँछ।
हजुर हजुर। तैपनि तपाईँलाई त तलब भनेको नेपाल सरकारले खुवाउने हो नि।
हो हो
नेपाल सरकारले तलब भन्नेले जनताको करबाट नै उठेर सङ्कलन भएर तपाईँले तलब खुवाउँछन्।
हो हो
त त्यो बोर्डिङ स्कुलभन्दा बढी लगानी त हाम्रो यो विद्यालयमा, सरकारी विद्यालयमा छ नि त। सरकारको लगानी भन्नाले जनताको लगानी हो नि त। तैपनि विद्यार्थी नआउने कारण मुख्य पोइन्ट वाइज तपाईँ भन्नु नि, नआउने किन विद्यार्थी बढी सरकारी स्कुलमा आउँदैन, बोर्डिङ स्कुलमा नै रुचाउँछ?
त्यो बोर्डिङ होइ त हो, सबैको रुचि, अभिभावकको रुचि छ। अब कुनै मान्छे हो कहीँ काठमाडौँमा काम खर्च होइन, मेरो केटाहरू के गर्छ त, ए बोर्डिङमा पढाउँछु, फेरि बोर्डिङबाट फेरि आउँछ, जति मैले पढायो बिर्सियो।
त्यस्तो छ हाम्रो कल्चर। यस्तो पनि केस आउँछ कि हाजिरी भर्ना भनेको सरकारी स्कुलमा हुन्छ तर पढ्छ विद्यार्थी बोर्डिङ स्कुलमा। त्यस्तो पनि तपाईँहरूको स्कुलमा विद्यार्थी छ?
छ कि छ, नाम यहाँ छ, पढ्न उहाँ जान्छ।
त्यस्तो पनि विद्यार्थी छ। हजुर, त्यो तपाईँ त्यो अभिभावकलाई नोटिस गर्नु भएन कि नाम
ए भनेको छु त कतिचोटि।
भन्नुभएको छ, तैपनि बोर्डिङमा नै पढाउँछ।
हो, फेरि 10 दिन 5 दिनमा फेरि यहाँ आउँछ।
त्यस्तो विद्यार्थीलाई तपाईँ त निकाल्न पनि सक्नुहुन्छ नि त।
हो,
त्यस्तो गर्नु भएको छ कुनै विद्यार्थीलाई?
अब आउँदै आउँदैन त के अब आउँदैन अहिले।
आउँदैन अहिले। यो हेर्नुहोस्, अब विद्यालयको प्र भन्नुहुन्छ, प्र सर भन्नुहुन्छ कि एडमिसन भर्ना पनि यो सरकारी स्कुलमा छ, तर विद्यार्थी पढ्न बोर्डिङ स्कुलतिर नै जान्छ। यो हाम्रो धेरै समाजको लागि व्यथती कुरा हो। र यहाँहरूलाई पनि अवगत के गराउन चाहन्छु भने विद्यार्थी अफिस पनि यही हो सर, कार्यालय यही हो। अब भौतिक संरचनाको कमीले गर्दा यो क्लासैमा कार्यालय चेम्बर पनि बनाएको छ। अब उहाँ भन्नुहुन्छ कि यसपालि यो बजेट आएछ, कतिको बजेट आएछ सर यसपालि?
22.5 लाख हो।
22.5 लाखको भौतिक कति कोठे भवन?
दुई कोठा, दुई कोठा।
2 कोठे भवन छ है, 22.5 लाखको। त्यो कहिलेदेखि अब सञ्चालन हुन्छ काम?
अब हुन्छ, यो महिनामा भइहाल्छ।
यो महिनादेखि काम सुरु हुन्छ त सायद 2-3 महिनामा बन्छ होला जस्तो लाग्छ।
हुन्छ। भइहाल्छ। भदौसम्म, असार श्रावण भदौसम्म भइहाल्छ।
हस् त, यहाँहरूलाई पुनः स्वागत गर्दै म बिदा हुन चाहन्छु।